नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरको 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा जीवनाशक विषादीको प्रयोगलाई व्यवस्थित गर्न नियमावली सम्बन्धी विधेयक तयार। लुम्बिनी प्रदेशको विकास बजेट खर्च निराशाजनक। पशुपति मावि तुलसीपुरमा खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी अभिमुखीकरण।
दाङमा शीतलहरबाट हुने क्षति रोक्ने तयारी, सल्यानमा गाउँमै पुगेर माटो परीक्षण। कर्णाली प्रदेशमा किशोरीको वृत्ति विकासमा लगानी बढाउन सुझाव।
नेपाल सरकार र एडीबी बीच सहुलियतपूर्ण ऋण सम्झौता। प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेस सांसदहरूको रिटमा कारण देखाउ आदेश जारी। जेनजी घटनाको जाँचबुझ गर्न बनेको आयोगको म्याद एक महिना थपिँदै।
र विदेश खबरमा अमेरिकी राष्ट्रपति ट्रम्पले थप 5 देशका नागरिकलाई प्रतिबन्ध लगाउने। खेल खबरमा U19 Asia cup क्रिकेटमा नेपालको लगातार तेस्रो हार।
के तपाई लाहुरे बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पहिलो चरणमै छुट्टै पहिचान बनाउन सफल एक मात्र विश्वासिलो तालिम केन्द्र the cross fire Gorkha तालिम केन्द्रमा लिखित तथा शारीरिक कक्षाहरू धमाधम सुरु भइरहेको छ। समयमै सिट सीमित राख्नुहोला।
सञ्चालित कक्षाहरू ब्रिटिस आर्मी, सिंगापुर पुलिस, भारतीय सेना, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी।
हाम्रा विशेषताहरू: आफ्नै सुन्दर शान्त होस्टेलको व्यवस्था भएको, हप्तामा 2 पटक विद्यार्थीहरूको परीक्षा लिइने, कमजोर विद्यार्थीका लागि थप कक्षाको व्यवस्था भएको, हप्तामा एक पटक भलिबल, फुटबल, कबड्डी जस्ता खेल खेलाइने र अनुभवी तथा दक्ष प्रशिक्षक सञ्जय विक र राष्ट्रिय दौड खेलाडी बब्लु ओलीद्वारा तालिम दिइने।
नोट: तालिम लिन चाहने व्यक्तिको उमेर 16 वर्षदेखि 21 वर्षभित्रको हुनुपर्नेछ।
अब लाहुरे बन्ने पालो तपाईको।
The cross fire Gorkha तालिम केन्द्र, तुलसीपुर 6 दाङ, रेड क्रस अफिस अगाडि। मोबाइल नम्बर 9806283912 र 9863118568।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेश सरकारले प्रदेशभित्र जीवनाशक विषादी जथाभावी बिक्री वितरण तथा प्रयोगलाई व्यवस्थित गर्न प्रदेश जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धी विधेयक तयार गरेको छ। प्रदेशको कृषि मन्त्रालयले तयार पारेको उक्त विधेयकलाई लुम्बिनी प्रदेश मन्त्री परिषदले स्वीकृति दिएको पत्र सोमबार कृषि मन्त्रालयमा पठाइएको छ। प्रदेश कृषि मन्त्रालयका उपसचिव अनिल मरासिनीले विधेयक मन्त्री परिषदबाट स्वीकृत भएसँगै अहिले व्याख्यात्मक टिप्पणी, आर्थिक टिप्पणी र प्रदेश सभा सदस्यलाई अध्ययनका लागि उपलब्ध गराउन छाप्ने कामको तयारी भइरहेको छ। त्यसपछि विधेयकलाई प्रदेश सभामा दर्ता गरिने उहाँले बताउनुभयो। अहिले संघीय विषादी ऐन कार्यान्वयनमा रहेको छ। संघीय सरकारको उक्त ऐन कार्यान्वयन गराउने तथा अनुगमन गर्ने कार्यालय सबै ठाउँमा भएको अवस्था छैन। विदेशबाट ल्याएका विभिन्न विषादी, माछा धेरै दिनसम्म कुहिनाबाट रोक्ने विषादी, तरकारी र फलफूलमा रोग र किरा लागेमा उपचारमा प्रयोग गर्ने विषादीको बिक्री वितरण गर्ने एकिन अवस्था थाहा पाउन कठिन रहेको छ। मन्त्रालयका उपसचिव मरासिनीका अनुसार प्रदेश ऐन जारी भएपछि विषादी बिक्री वितरण गर्ने फर्मको दर्ता र अनुगमन गरिनेछ। फर्म दर्ता शुल्कदेखि जिल्ला जिल्लामा विषादी निरीक्षण पनि खटाइने व्यवस्था प्रस्तावित विधेयकमा छ। विषादीको बिक्री वितरण र सही प्रयोगमा जानकारी दिनेदेखि गलत प्रयोग गर्नेलाई दण्ड जरिवाना समेत गरिने विधेयकको मस्यौदामा उल्लेख गरिएको छ। यसैगरी विदेशबाट आयात गरिएको विषादी प्रयोग गर्न अयोग्य भएमा त्यसलाई नष्ट गर्न विदेशमै पठाउने सम्मको व्यवस्था समेत उल्लेख गरिएको छ। त्यस्तो विषादी जुन देशबाट ल्याएको हो नष्ट गर्नुपर्ने अवस्था भएमा सोही देशमा फिर्ता पठाउने स्पष्ट व्यवस्था प्रस्तावित विधेयकमा राखिएको छ। उक्त विधेयक निर्माणका लागि सरकारवाला सबै किसान अगुवा, विज्ञ र कानूनका जानकारसँग पटक पटक छलफल गरिएको छ।
नेपाल किसान संघका लुम्बिनी प्रदेश अध्यक्ष रिता छेत्रीले उक्त विधेयक गत वर्ष नै ल्याउनु पर्नेमा सरकारले ढिलाइ गरेको बताउनु भएको छ। उहाँले विषादी बिक्री गर्ने फर्म कस्तो हो र त्यो विषादी प्रयोग र नष्टबारे सबै किसानलाई थाहा नहुने हुँदा सरकारले ध्यान दिनुपर्ने माग गर्नुभएको छ। अब केही दिनमा बस्ने लुम्बिनी प्रदेश सभाको सातौं हिउँदे अधिवेशनमा विधेयक पेश गरिने भएको छ। मङ्सिर 8 गते बसेको प्रदेशसभाको बैठक फेरि कहिले बस्ने भन्ने टुङ्गो भने लागेको छैन। एमालेको महाधिवेशन लगायतका कारणले गर्दा प्रदेश सभा बैठक रोकिएको जानकारी गराउँदै सभामुख तोलाराम घरती मगरले आगामी हप्ताभित्र बैठक बस्न सक्ने बताउनु भएको छ। लुम्बिनी प्रदेशका कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री तथा सरकारका प्रवक्ता दिनेश पन्थीले आफ्नो मन्त्रालयले धेरै मेहनत गरी जीवनाशक विषादी व्यवस्थापन र नियमन सम्बन्धी विधेयक तयार पारेको बताउनु भएको छ। उहाँले अब केही दिनभित्र मन्त्रालयले प्रदेश सभामा विधेयक दर्ता गर्ने पनि जानकारी गराउनु भएको छ। प्रदेश सरकारले यही हिउँदे अधिवेशनका लागि छलफल गर्न प्रदेश सभा सचिवालयमा जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक दर्ता गराइसकेको प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरले जानकारी दिनुभएको छ।
वर्षेनी शीतलहरले हुँदै आएको जनधनको क्षति रोक्न दाङमा तयारी थालिएको छ। सामान्यतया पुस लागेपछि सुरु हुने शीतलहरबाट जोगिन जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिले शीतलहर सुरु हुनु पहिले नै तयारी बढाएको हो। समितिले जिल्लाका सबै स्थानीय तह, विषयगत सरकारी कार्यालय तथा सामाजिक संघ संस्थाका प्रतिनिधिहरूसहितको बैठक सम्पन्न गरेर अहिलेदेखि नै क्षति हुन नदिने गरी पूर्व तयारी थालेको प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले जानकारी दिनुभएको छ। उक्त समितिले हिजो प्रतिकारी योजना पास गर्दै शीतलहरका कारण जनजीवन प्रभावित हुने र वृद्ध, अशक्त, विपन्न परिवार र दीर्घ रोगीको स्वास्थ्यमा प्रत्यक्ष असर गरी मृत्यु समेत हुन सक्ने भएकाले शीतलहर प्रतिकारी योजना बमोजिम सरकारवाला निकायले जनचेतनाका कार्यक्रम सञ्चालन गर्ने गराउने साथै सबै स्थानीय तहले शीतलहर प्रभावित स्थानमा दाउराको आवश्यक व्यवस्था मिलाउने निर्णय पनि गरेको छ। साथै शीतलहर र हुस्सुका कारण पूर्व पश्चिम राजमार्गमा सवारी दुर्घटना बढ्ने भएकाले सडक डिभिजन कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय र सम्बन्धित पालिकाहरूले सचेतना सहितका दुर्घटना न्यूनीकरण कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्ने निर्णय पनि गरिएको छ। दाङ जिल्लाको देउखुरी क्षेत्रका चारवटा पालिका बढी प्रभावित हुने देखिएको छ। देउखुरी क्षेत्रका लमही नगरपालिका, गढेवा गाउँपालिका, राप्ती गाउँपालिका र राजपुर गाउँपालिकाका 41,077 घरधुरीका 1,85,417 जना शीतलहरबाट बढी प्रभावित हुने आकलन समेत गरिएको छ।
कर्णाली प्रदेशका किशोरी तथा महिलामाथि लगानी बढाउन सुझाव दिइएको छ। किशोरी तथा महिलामाथि विशेष गरी शिक्षा, स्वास्थ्य र आय आर्जनमा लगानी बढाउन सुझाव दिइएको हो। संयुक्त राष्ट्र संघ, युनिसेफ, युरोपियन युनियन लगायतले हिजो कर्णाली प्रदेशको सुर्खेतमा आयोजना गरेको सशक्त महिला समृद्ध नेपाल परियोजना बारेको कार्यक्रममा विगतमा किशोरी तथा महिलामा लगानी कम भएकाले आगामी दिनमा यिनीहरूलाई सशक्त बनाउन लगानी बढाउनु पर्ने बताइएको हो। संयुक्त राष्ट्र संघका संगीता यादवले किशोरी तथा महिलामाथि लगानी बढाउने सशक्त बनाउनका लागि कर्णालीका 10वटै पालिकामा सशक्त महिला समृद्ध नेपाल परियोजना लागू गरिएको बताइएको छ। उहाँका अनुसार यो कार्यक्रम पनि कर्णाली प्रदेशका 5वटा जिल्लाका 10 पालिकामा लागू रहेको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका र चौकुने गाउँपालिका, दैलेखको दुल्लु नगरपालिका, नारायण नगरपालिका, भैरवी गाउँपालिका र महाबु गाउँपालिका, कालीकोटको खाडा चक्र नगरपालिका र शुभकालिका गाउँपालिका, डोल्पाको ठुलीभेरी नगरपालिका र रुकुम पश्चिमको सानीभेरी गाउँपालिकामा यो परियोजना लागू गरिएको छ। अहिलेसम्म यो परियोजनाबाट कर्णाली प्रदेशका 10 पालिकाका 22,000 जनाले हानिकारक प्रथा रोकथामको सचेतना पाएको, 10 पालिकामा स्याहार नक्साङ्कन तयार पारिएको, 1300 महिला र किशोरीले आर्थिक सशक्तिकरणको सिप बिउ पुँजी प्राप्त गरेको, 4 पालिकामा बाल सुरक्षा संयन्त्र गठन गरिएको जस्ता महत्वपूर्ण उपलब्धि हासिल गरिएको बताइएको छ। महिला तथा किशोरी शिक्षा स्वास्थ्यमा पछाडि पारेकाले आगामी दिनहरूमा लगानी बढाउन सके उनीहरू रूपान्तरण हुने र सशक्तिकरणमा टेवा पुग्ने विश्वास लिइएको छ।
विद्यालय स्तरमा खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी अभिमुखीकरण कार्यक्रम तुलसीपुर 12 स्थित पशुपति मावि हरिपौरामा सम्पन्न भएको छ। तुलसीपुर उपमहानगरपालिका उपभोक्ता हेतु संरक्षण शाखा र खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरको संयुक्त आयोजनामा उक्त अभिमुखीकरण कार्यक्रम आज सम्पन्न भएको हो। कार्यक्रममा प्रतिवेदन प्रस्तुत गर्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका प्रमुख पदम बरालले खाद्य स्वच्छता र गुणस्तर, खाद्य स्वच्छतालाई प्रभाव पार्ने तत्त्व, खाद्यवस्तुको लेबलिङ, प्याकेजिङ लगायतका विषयमा जानकारी गराउनु भएको थियो। विशेष गरी विद्यालय स्तरका बालबालिकाले आफूले खाने खानाको गुणस्तरमा ध्यान नदिने र अल्पपोषक अखाद्य खानेकुराको सेवन बढी गर्ने भएकाले खाद्य स्वच्छतालाई स्वास्थ्य र शिक्षासँगै जोडेर लैजानुपर्ने विद्यार्थी र शिक्षकलाई आग्रह समेत गर्नुभएको थियो। यस्तै तुलसीपुर उपमहानगरपालिका जनस्वास्थ्य प्रवर्धन शाखाका जनस्वास्थ्य अधिकृत विमल केसीले पनि प्रतिवेदन प्रस्तुत गर्दै स्वस्थ खानपान र स्वस्थ जीवनशैली अति आवश्यक भएको बताउनु भएको छ। खानपान र आहार व्यवहार नमिल्नुका कारण नै अहिलेका बालबालिकामा मनोसामाजिक समस्याहरू चुनौतीको रूपमा देखिन थालेको बताउनुभयो। बालबालिकाको उमेर अनुसार हुनुपर्ने शारीरिक स्वस्थता र बानी व्यवहारमा फरकपना देखिँदै गएकाले स्वस्थ खानपानमा जोड, मोबाइल फोनबाट टाढा रहन, दैनिक शारीरिक व्यायाम र ध्यानयोगलाई अपनाउन सके जीवन सहज हुने भएकाले यसतर्फ ध्यान दिन विद्यार्थीलाई आग्रह समेत गर्नुभएको छ। तुलसीपुर उपमहानगरपालिकाकी उपमेयर स्यानी चौधरीले पनि बालबालिकाहरू भविष्यको कर्णधार भएकाले भविष्य उज्यालो बनाउन अहिले जग बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रमको प्रमुख अतिथि समेत रहनुभएकी चौधरीले विद्यार्थीले सिकेका राम्रा कुरालाई घर परिवार र साथीसंगीसम्म पनि जानकारी गराउँदै सधैँ सकारात्मक सोचको विकास गर्नुपर्ने बताउनुभयो। यस्तै तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष खुशीराम चौधरी, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खगेन्द्र अधिकारी, प्रधानाध्यापक राधा चौधरीले खाद्य स्वच्छता र गुणस्तर सम्बन्धी कार्यक्रमले धेरै दैनिक जीवन र स्वास्थ्यसँग जोडिएका कुराहरूको सिकाइ भएको बताउनु भएको थियो। यस्तै तुलसीपुर उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखा प्रमुख राजु श्रेष्ठले आफूहरू सरकारको तर्फबाट सधैँ उपभोक्ताको हकहितका लागि लागिरहँदा उपभोक्ताहरू पनि आफूले खरिद गर्ने हरेक उपभोग्य सामग्रीको विशेष ख्याल गर्दै सधैँ सामान खरिद गर्दा अनिवार्य बिल लिनुपर्ने बताउनुभयो। कार्यक्रममा 150 भन्दा धेरै विद्यार्थीसँगै शिक्षकहरूको पनि सहभागिता रहेको थियो। कार्यक्रमको सहजीकरण खाद्य निरीक्षक सुदर्शन गोसाईले गर्नुभएको थियो।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला। लामो समयदेखि सन्तान प्राप्ति वा गर्भधारण सम्बन्धी समस्याको लागि नेपालकै नम्बर 1 आईभीएफ सेन्टरका विशेषज्ञ डाक्टर तुलसीपुरमा।
श्री निसन्तान तथा महिला प्रजनन स्वास्थ्य क्लिनिक तुलसीपुर तथा वात्सल्य आईभीएफ सेन्टर काठमाडौँको संयुक्त पहलमा तुलसीपुर दाङमा पहिलो पटक यही पौष 5 गते निसन्तान तथा महिला प्रजनन सम्बन्धी उपचार तथा विस्तृत परामर्श सेवाका लागि वात्सल्य आईभीएफ सेन्टरबाट डाक्टर हुस्ने आरा हक आउनुहुने भएकाले सम्पर्क गरी आवश्यक सेवा लिनुहुन अनुरोध गरिन्छ। बिरामी चेक जाँच हुने मिति पौष 5 गते शनिबार। साथै फोनबाट समेत नाम दर्ता गर्न सकिनेछ। थप जानकारीका लागि श्री निसन्तान तथा महिला प्रजनन स्वास्थ्य क्लिनिक, तुलसीपुर 5, गलाइन, दाङ, सुलभ पोलिक्लिनिक प्रणालीको दोस्रो तला।
मोबाइल नम्बर 9762253231।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
कृषि क्षेत्रको उत्पादन बढाउन सल्यानमा माटो परीक्षण गरिएको छ। किसानको सहजताका लागि एकीकृत कृषि प्रयोगशाला सुर्खेतको टोली जिल्लाको बागचौर नगरपालिका साथ कोटबारामा पुगेर किसानको खेतबारीको माटो परीक्षण गरेको हो। गुणस्तरीय माटो कृषि विकासको आधार भन्ने आदर्श वाक्यका साथ गाउँमै माटो परीक्षण गरिँदा किसान खुसी भएका छन्। वडा कार्यालयको सहजीकरणमा सम्पन्न भएको शिविरमा 83 जना किसानको माटो परीक्षण भएको छ, जसमा 63 किसानको माटोमा अम्लीय र 20 किसानको माटो तटस्थ रहेको पाइएको छ। यस्तै माटोमा नाइट्रोजन 3 वटामा कम, 77मा मध्यम र 3 वटामा अधिक पाइएको छ।
नेपाल सरकार र एसियाली विकास बैंक एडीबी बीच सार्वजनिक वित्तीय व्यवस्थापन सुदृढीकरण तथा विकेन्द्रित सेवा प्रवाह सशक्तिकरण कार्यक्रमको सब प्रोग्राम 2 का लागि सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा आज आयोजित समारोहमा भएको सम्झौता अनुसार एसियाली विकास बैंकले उक्त कार्यक्रमका लागि नेपाल सरकारलाई 100 मिलियन अमेरिकी डलर करिब 13 अर्ब 30 करोड रुपियाँ बराबरको नीतिमा आधारित ऋण सहायता उपलब्ध गराउने भएको छ। प्रस्तुत ऋणको ग्रेस अवधि 8 वर्ष र भुक्तानी अवधि 24 वर्ष रहनेछ। सन् 2034 फेब्रुअरी 1 सम्म ग्रेस अवधि कायम रहने गरी ऋणमा ग्रेस अवधिसम्म 1% ब्याजदर लाग्नेछ भने त्यसपछि 1.5% ब्याजदर कायम हुनेछ। ऋण सम्झौतामा अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय र एसियाली विकास बैंकका तर्फबाट नेपाल आवासीय नियोगका कन्ट्री डाइरेक्टर आनो कुशवाले हस्ताक्षर गर्नुभएको छ।
लुम्बिनी प्रदेशमा विकास बजेट खर्चको अवस्था कमजोर देखिएको छ। सरकारले चालु आर्थिक वर्ष 2082-83 को 5 महिनाको अवधिमा कुल बजेटको 15.39% बजेट मात्रै खर्च गरेको छ। चालु आर्थिक वर्षमा 38 अर्ब 91 करोड बजेट विनियोजन गरेकोमा 5 महिनाको अवधिमा 5 अर्ब 98 करोड 90 लाख 13,439 रुपैयाँ खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ, जुन खर्च 15.39% मात्रै हो। यो हिसाबले प्रदेशमा विकास बजेट खर्चको अवस्था निराशाजनक रहेको देखिएको छ।
प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसका 8 जना निवर्तमान सांसदहरूले दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। निवर्तमान कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे, सचेतक सुशीला थिङ सहितको टोलीले मंसिर 23 गते दायर गरेको रिटमा आज संवैधानिक इजलासले कारण देखाउ आदेश जारी गरेको हो। रिटमा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, निर्वाचन आयोग र प्रतिनिधि सभाका सभामुखलाई विपक्षी बनाइएको छ। रिटमा संविधानले प्रतिबन्धित गरेको व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गरी असंवैधानिक व्यक्तिको सिफारिसमा संविधान विपरीत संसद विघटन गरिएकाले तत्काल पुनर्स्थापनाको माग कांग्रेसका सांसदहरूले गरेका छन्। रिटमा ठूलो दलको हैसियतमा कांग्रेस संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउन पनि माग गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति नै बदर गर्नुपर्ने माग रिटमा उल्लेख छ। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, मनोज कुमार शर्मा र नहकुल सुवेदी सहितको संवैधानिक इजलासमा सुनवाई भएको थियो। रिटमा निर्वाचनका सबै गतिविधि रोक्न माग गरिएको छ। भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि राष्ट्रपतिले संविधानको धारा 76 अनुसार नयाँ सरकार गठन गर्नुपर्ने भनिएको छ। रिटमा उनीहरूले सुशीला कार्की नेतृत्वको सरकार प्रथम दृष्टिमै असंवैधानिक भएको दावी गरेका छन्।
अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आफू आतुर रहेको बताउनु भएको छ। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। गत भदौ 23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि देशमा नयाँ परिस्थिति बनेको बताउँदै सुशासन र निर्वाचन आफूहरूको मुख्य एजेन्डा भएको बताउनु भएको छ।
गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले एक महिना म्याद थप गर्न सरकारसँग आग्रह गरेको छ। आज सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्दै आयोगका पदाधिकारीहरूले जाँचबुझ आयोगको म्याद थप गर्न आग्रह गरेका हुन्। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 5 असोजमा गठित जाँचबुझ आयोगको म्याद सकिन लाग्दा बयान लिने क्रम नै जारी रहेको भन्दै म्याद थप गर्न आग्रह गरिएको हो। जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आयोगलाई काम गर्न केही समय अपुग भएकाले एक महिना थप गर्न आग्रह गर्नुभएको छ। जवाफमा प्रधानमन्त्री कार्कीले समय थप गर्ने जानकारी समेत गराउनु भएको छ। यसैबीच आयोगका अध्यक्ष कार्कीले अर्को साता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायतका राजनैतिक दलका नेताहरूलाई बयानमा बोलाउने तयारी भएको पनि उल्लेख गर्नुभएको छ। जाँचबुझ आयोगले जेनजी घटनाका सम्बन्धमा सुरक्षा र प्रशासनका उच्च अधिकारीहरूको बयान लिइसकेको छ। असोज 5 गते 3 महिनाको म्यादसहित गठन भएको आयोगले असोज 9 गतेदेखि कार्य प्रारम्भ गरेको थियो। आयोगको म्याद यही पुस 9 गते सकिँदैछ।
नेकपा एमालेको काठमाडौँमा चलिरहेको 11औं महाधिवेशनमा मतदानका लागि मतदान केन्द्रभित्र प्रवेश गर्ने समय 3 घण्टा थप भएको छ। यसअघि बेलुका 5 बजेसम्म मतदान केन्द्रमा प्रवेश गरिसक्नुपर्ने व्यवस्था रहेकोमा मतदानमा ढिलाइ भएपछि एमाले निर्वाचन आयोगको बैठक सरेर राति 8 बजेसम्म मतदान केन्द्रमा प्रवेश गर्न पाउने व्यवस्था गरिएको हो। धेरैजसोले मतदानका लागि 35 देखि 40 मिनट लगाएको र केहीले 2 घण्टासम्म लगाउने गरेको आयोगले जनाएको छ। 80वटा विद्युतीय मेसिन मार्फत बिहान 9:30 बजे सुरु भएको मतदान अन्तर्गत दिउँसो 4:30 बजेसम्म 720 जनाले मतदान गरेका छन्।
मूल खबरमा अब केही संक्षिप्त खबर। बागमती प्रदेशका विपक्षी 3 दलले प्रदेश सरकारले तत्काल संसदको हिउँदे अधिवेशन नबोलाए प्रदेशसभा नियमावली अनुसार अघि बढ्ने चेतावनी दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राहदानी दुरुपयोग सम्बन्धी मुद्दाको सुनवाईका लागि आज सर्वोच्च अदालतले पेशी तोके पनि सुनवाई स्थगित भएको छ।
नेकपा आकर्षक तलबको प्रलोभनमा पारी वैदेशिक रोजगारीमा बेलायत पठाइदिने भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्कीको पोखरा महानगरपालिका 15 घर भई अहिले काठमाडौँ बस्ने 50 वर्षीय लाल बहादुर बराइली रहेका छन्। उनले 50 लाख रुपियाँ लिएर सम्पर्कविहीन भई ठगी गरेको प्रहरीले जनाएको छ।
आर्कटिक क्षेत्रमा बितेको 125 वर्ष यताकै उच्च गर्मी मापन गरिएको छ।
नेपालले खगेन्द्र प्रसाद र रुद्रकली नामका दुईवटा हात्ती कतार पठाएको छ।
मूल खबरमा अब विदेश खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले थप 5 देशका नागरिकलाई अमेरिका यात्रामा प्रतिबन्ध लगाउने निर्णय गर्नुभएको छ। यात्रा प्रतिबन्धको दायरा विस्तार गर्दै ट्रम्पले थप 5 देशका नागरिकलाई यात्रा प्रतिबन्ध लगाएको अल जजिराले जनाएको छ। पाँचवटा देशहरूमा बुर्किना फासो, माली, नाइजर, दक्षिण सुडान र सिरिया रहेका छन्। अमेरिका प्रवेशमा थप कडा बनाउने निरन्तर प्रयास अन्तर्गत गरिएको यो पछिल्लो कदम थ्याङ्क्सगिभिङ हस्तान्तरणमा नेसनल गार्डका 2 सैनिकमाथि भएको गोलीकाण्डमा एक अफगान नागरिक पक्राउ परेपछि आएको हो।
र मूल खबरको अन्तमा खेल खबर। एसिसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपाल लगातार तेस्रो खेलमा पराजित भएको छ। आज समूह चरणको अन्तिम खेलमा नेपाल अफगानिस्तानसँग 6 विकेटले पराजित भएको हो। नेपालले दिएको 125 रनको लक्ष्य पछ्याएको अफगानिस्तानले 26 ओभर बलमा 4 विकेट गुमाएर भेटाएको थियो। अफगानिस्तानका उजैरुल्लाह नियाजाईले 61 रन बनाउनु भएको थियो। नेपालका अभिषेक तिवारीले 2 विकेट लिनुभयो। यसअघि संयुक्त अरब इमिरेट्स युएको दुबईमा रहेको the sevens स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 46 ओभर 4 बलमा सबै विकेट गुमाएर 124 रन बनाएको थियो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुछारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशमा जीवनाशक विषादीको प्रयोगका सम्बन्धी नियमावली नियमन सम्बन्धी विधेयक तयार। लुम्बिनी प्रदेशको विकास बजेट खर्च निराशाजनक। पशुपति मावि दाङको तुलसीपुरमा खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी अभिमुखीकरण।
दाङमा शीतलहरबाट हुने क्षति रोक्ने तयारी, सल्यानमा गाउँमै पुगेर माटो परीक्षण, कर्णाली प्रदेशमा किशोरीको वृद्धि विकासमा लगानी बढाउन सुझाव।
नेपाल सरकार र एडीबी बीच सहुलियतपूर्ण ऋण सम्झौता। प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेस सांसदहरूको रिटमा कारण देखाउ आदेश जारी। जेनजी घटना जाँचबुझ गर्न बनेको आयोगको म्याद 1 महिना थपिँदै।
र विदेश खबरमा अमेरिकी राष्ट्रपति ट्रम्पले थप 5 देशका नागरिकलाई प्रतिबन्ध लगाउने। खेल खबरमा U19 Asia cup क्रिकेटमा नेपालको लगातार तेस्रो हार।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ।
नमस्कार।
नमस्कार।
पैसाइले नमान चिन्ता, पैसाइले पीडा, पैसाइले नमान चिन्ता, पैसाइले पीडा, रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर।
राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
हामीलाई थाहा छ कि क्यान्सर पत्ता लागिसकेपछि तपाईको जीवन एकदमै बदलिन्छ। हो, यो साँच्चै ठूलो चुनौती हो, तर अब यो चुनौतीलाई तपाई।